सभ्य र भव्यताका साथ यही मेजा सामावीमा धेरै अगाडिदेखि सरस्वती पूजा गर्नुपर्छ भन्ने भावना बोकेको थियौँ, तर अहिले बिहानसम्म पनि त्यसको त्यति याद थिएन। नानीहरू त्यो के के बोकेर हिँड्दा मात्रै मलाई अलिअलि झझल्को आइरहेको थियो। साथै यस आजको सरस्वती पूजा कार्यक्रमका सभाध्यक्षज्यू, साथै प्रमुख अतिथि यसै वार्डका निर्वाचित जनप्रतिनिधि वार्ड अध्यक्षज्यू, विशिष्ट अतिथि अहिले भर्खरै कामको हतारले गर्दा जाइसक्नुभयो, उहाँलाई पनि यस ध्वनि समूहबाट धन्यवाद दिन चाहन्छु। साथै उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, साथै अभिभावक आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, समाजसेवी बुद्धिजीवी सबैमा एकमुष्ट म मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। समयले धेरै अगाडि बढिसकेको छ, कुरा त सुन्नु पनि छ, नाच पनि हेर्नु छ, कार्यक्रम पनि समापन गर्नु छ, तर पनि यहाँ आएपछि केही बोल्नुपर्ने भयो। मलाई त्यति बोल्न मन त थिएन समयको कारणले गर्दाखेरि। बोर्डिङ स्कुल या निजी स्कुल हामीले के सोच्दै आएका थियौँ भने व्यापारिक हिसाबले पैसा कमाउनको लागि सञ्चालन गरिएको हो भन्ने हाम्रोमा भावना थियो, छँदैछ पनि अहिले पनि। तर पनि यसमा अहिले हाम्रो सञ्चालक सचिन भाइले भन्नुभयो, यो मैले व्यापारिक हिसाबले सञ्चालन गरेको होइन। यहाँ तपाईँले हिसाब किताब म देखाउने छु अभिभावकलाई, यो विद्यालयमा बचेको पैसा विद्यालयको उत्तर उत्तर प्रगतिकै काममा लगाउँ र यहाँका साना निम्न वर्ग जो वर्गीयताको हिसाबले आय आर्जन गरेर आफ्नो जीविकोपार्जन नगर्ने सक्ने विद्यार्थीको अभिभावकका विद्यार्थीहरूलाई निःशुल्क पढ्ने व्यवस्था मिलाउँ, त्यही हैसियतले मैले यो विद्यालय सञ्चालन गर्न खोजेको हुँ भन्ने एउटा उद्देश्य भन्नुभयो। यसले भन्दा मलाई कता कता छोयो, पक्कै पनि तपाईँहरूलाई यो कुरोले छोयो होला, छुनुपर्ने हो। र बौद्ध मोडमा धेरै सङ्घ संस्थाहरू छन्, हामीहरू पनि त्यही सङ्घ संस्थाको एउटा प्रतिनिधि हौँ र यो बोर्डिङ स्कुल फलाउने फुलाउने काम तपाईँहरूको हो। म ड्राइभर हुँ, तपाईँले जे भन्नुहुन्छ, जतिखेर गाडी रोक भन्नुहुन्छ त्यतिखेर रोक्छु भन्नुभयो। यो नि उहाँको महानता सम्झेर अब हामीहरू यो विद्यालयलाई अगाडि बढाउन कमर कसौँ। यहाँबाट दुई चारवटा गाडीहरू दक्षिणतर्फ घुइकिन्छन् विद्यार्थी बोकेर। यो हाम्रो रहर पनि होइन, पैसा धेरै भएर यहाँका क्षेत्रका अभिभावकले धुलाबारीका काँकरभित्ता इस्ट होराइजन र पशुपतिमा नानीहरू पढाउन पठाएको पनि होइन, बाध्यता पनि हो। र कतिपय कुराहरूमा चाहिँ के पनि हुँदो रहेछ भने देखासेखी पनि हुन्छ। तल्लो घरको नानी इस्ट होराइजनमा पढ्छ, पल्लो घरको नानी काँकरभित्ताको पशुपतिमा पढ्छ। अब हाम्रो पनि कहाँ यहाँ पढाउने हो ए तेरिका भनेर घरकोले केच्याङ केच्याङ गर्न थालेपछि अब त्यसो पनि नगरी नहुने, तर पनि त्यसो नगरौँ। उहाँले पारदर्शी तरिकाले हिसाब देखाउँछु भन्नुभएको छ, त्यो हेर्ने काम हाम्रो हो, हाम्रो वाच गर्दै जानेछौँ भन्दै अब धेरै कुराहरू छन्, धेरै कुराहरू भन्नुभन्दा पनि म आफ्ना विचारहरू यो विद्यालयको उत्तर उत्तर प्रगतिको कामना गर्दै आफूले सकेको सहयोग हर क्षेत्रबाट प्रदान गर्ने वचनबद्धता व्यक्त गर्दै म मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। स्वागतम। धन्यवाद।
धन्यवाद। यस क्षेत्रका समाजसेवी लोकनाथ लामिछाने, उहाँ यस्तो व्यक्तित्व हो, मैले लोकनाथ लामिछाने रिसाएको देखेको छु भन्ने मान्छे देखेकै छुइनँ, भेटेकै छुइनँ। राजनीतिमा अन्तर्विवाद हुँदा पनि उहाँ खालि सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, अब हामी मिल्नुपर्छ, अब हामी मिल्नुपर्छ, मिल्नुको विकल्प छैन भनेर सधैँ खुसी पोजिटिभ व्यक्तित्व। धेरै धेरै धन्यवाद, उहाँले आफ्नो मन्तव्य राखेर सक्नुभयो। र म अब सन्ध्या चापागाई र टिमलाई नृत्य प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
त दौडेर ए है माया तिम्रो बोली सुनेर, ए है माया आएको म त दौडेर, यी आँखामा तिम्रो तस्बिर हिटो भइसक्यो। रातो दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो। रातो दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो। ओ यो कुरा गोप्य।
ए दोकान जान हुँदैन।
एक्लै जाने हो।
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै चिठी लाउँछु। ओ झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै चिठी लाउँछु। इसारै गरेर राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायाको बारी सुन्तला झारी, झट्टारो हामी सुटुक्कै जारी। मायाको बारी सुन्तला झारी, झट्टारो हामी सुटुक्कै जारी। कस्तो छ दुवैले चाखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला।
मै सबले घाइते दिलमा आरा चलाइस्यो,
मै सबले घाइते दिलमा आरा चलाइस्यो।
लौ न निकै अचम्मको पारा चलाइस्यो,
लौ न निकै अचम्मको पारा चलाइस्यो। मै सबले घाइते दिलमा आरा चलाइस्यो, मै सबले घाइते दिलमा आरा चलाइस्यो।
ताम्रपत्र कोरे मैले शिलालेख ठोके, बिरी मौका तिम्रा मैमा आफ्नै दिलमा खोपे। तन पनि तिम्रै नाउँ, मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ। आफ्नो मन त, ए आफ्नो मन त, ए आफ्नो मन त माया नधाइरहने, ए मायाको मन ढुङ्गामा जाइरहने।
ए मेरो मन त अर्कैको भइरहेछ, ए बिना सिटी यो के डराइरहेछ।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
पराना पराना संसार यस्तै रहेछ पराना।
हेलो।
धन्यवाद सन्ध्या लगायत टिम।
नानीहरूलाई उता
फेरि म पूर्ण
नानीहरूलाई उता
युकेजीका साना साना नानीहरूलाई राइम्सका लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो के भयो मलाई? किन मेरो आँखा?
बोक्नु त यो।
Twinkle, little star, how I wonder what you do. Like a diamond in the sky, like a diamond in the sky, like a diamond in the sky.
हो र, मैले कुटिनँ त।
Brush, brush, brush your teeth, brush them every day. Father, mother, brother, sister, brush them every day. Comb, comb, comb your hair, comb it every day. Father, mother, brother, sister, comb it every day. Wash, wash, wash your face, wash them every day. Father, mother, sister, every day.
फेरि यो आएछ। ल हेर्नु
Wash, wash, wash your leg, wash them every day.
कत्रा।
Father, mother, brother, sister, wash them every day. Wash, wash, wash your leg, wash every day. Father, mother, brother, sister, wash them every day. Thank you.
उता माइक दिने, उता माइक दिने।
धन्यवाद साना साना नानीहरूलाई। अब म फेरि पूर्ण सन्ध्या चापागाईलाई पोइमको लागि स्टेजमा बोलाउन चाहन्छु।
कस्तो
मेरो कविताको शीर्षक छ सगरमाथा।
हेर्नु न।
म सन्ध्या चपागाई कविता वाचन गर्न गइरहेको छु। उच्च शिखर सगरमाथा नेपाल चिनाउने, उच्च शिखर सगरमाथा नेपाल चिनाउने, डाँफे चरी मयूरपन्छी वनमै रमाउने, डाँफे चरी मयूरपन्छी वनमै रमाउने। आहा। वेशभूषा नेपालीको दौरा सुरुवाल टोपी, वेशभूषा नेपालीको दौरा सुरुवाल टोपी, आमाहरू सबै लाउँछन् फरिया साडी चोली, आमाहरू सबै लाउँछन् फरिया साडी चोली।
तपाईँ त उता 2-3 नम्बरतिर पर्नुहुन्छ होला कि कति हो? एकतिर पर्नुहुन्छ हाम्रो त।
आहा।
कहाँ?
अङ्ग्रेजको शासन खट्ने जवानीको आँट, अङ्ग्रेजको शासन खट्ने जवानीको आँट, खुकुरीको सान देखाई अघि बढ्ने साहस, खुकुरीको सान देखाई अघि बढ्ने साहस।
अब तपाईँहरूको गल्ती हुन्छ त।
आहा।